सो आज चाहिँ हामी टेक्निकल एसइओ र अफ पेज एसइओको बारेमा कुरा गर्छौँ, हैन। फर्स्टली त हामीले यसरी बुझ्नुपर्छ, जति पनि मैले कुराहरू भनिरहेको छु त्यो एकदम रेडिली एभाइलेबल छ। तपाईँ युट्युबमा जानुहोस्, तपाईँ वेबसाइट्सहरूमा जानुहोस्, जता पनि गए पनि तपाईँले इन्फर्मेसन फ्रीमा पाउनुहुन्छ, हैन। अब तपाईँहरूले कोर्सेस लिनु भइरह होला, मेन्टरसिप लिनु भइरह, which is great. त्यहाँबाट तपाईँहरूले धेरै राम्रो कुराहरू, एडभान्स कुराहरू सिक्न सक्नुहुन्छ। But if you are a beginner, तपाईँको लागि सबैभन्दा best way to learn is using this website called learningseo.io। र यसबाट चाहिँ तपाईँले जति पनि कुराहरू छ, from keyword research, from content optimization, on page, technical SEO, जति पनि कुराहरू छ, लिङ्क बिल्डिङ, यो कुराहरू तपाईँले चाहिँ फ्रीमा सिक्न सक्नुहुन्छ है। र म पहिला सुरु यो learningseo.io को बारेमा किन भनिरहेको छु भन्दा आज टेक्निकल एसइओ र अफ पेज एसइओमा चाहिँ म धेरै कुराहरू गरेर देखाउँदिनँ, तपाईँहरूलाई म एक्सप्लेन गर्छु how can you use this website to understand technical SEO, कसरी बुझ्ने, प्रोसेस गर्ने। ओके, सो दुईवटा कुरा हुन्छ यसमा, एउटा हुन्छ थ्योरी, एउटा हुन्छ प्र्याक्टिकल, होइन। थ्योरीको नलेज भइसकेपछि ओके यो भनेको यो हो, यो भनेको यो हो भन्ने हामीलाई आइडिया हुन्छ नि त, होइन र। सो त्यस्तै हो भने हामी यो learningseo.io को बारेमा बुझौँ है त। सो यसमा चाहिँ कम्प्लिट रोड म्याप छ है, तपाईँको बिगिनर एसइओ फन्डामेन्टल्सको बारेमा, एसइओ के हो, किवर्ड रिसर्च के हो, कम्प्युटर एनालाइसिस के हो, कन्टेन्ट अप्टिमाइजेसन के हो, technical optimization and link building. So यसमा सबै कुरा छ। तपाईँको जति पनि क्वेसन छ एसइओ सम्बन्धी, सबै क्वेसन्सहरू चाहिँ learningseo.io ले चाहिँ एन्सर गरिदिएको छ। सो त्यसले गर्दाखेरि तपाईँलाई एकदम सजिलो हुन्छ। अब हेर्दै जानु यहाँ जुन एसइओ स्ट्राटेजी कसरी बनाउने, गोल्सहरू कसरी सेट गर्ने, कसरी मेजर गर्ने, होइन, रिपोर्ट कसरी बनाउने, हरेक कुराहरू चाहिँ यहाँ गर्न सकिन्छ। अडिट कसरी गर्ने, नयाँ साइट बिजनेसको आएको छ, काम गरिरहेको छैन, कसरी त्यसलाई चाहिँ अडिट गरेर फिक्स गर्ने, होइन, हरेक कुराहरू। अब एसइओ भनेको धेरै टाइपको साइटमा गर्न सकिन्छ, वर्डप्रेसमा गर्न सकियो, सपिफाईको लागि हो कि म्याग्नेटो हो कि वेबफ्लो हो। सो यो सबै कुराहरू तपाईँले चाहिँ learningseo.io, होइन। अब एडभान्स कुराहरू तपाईँलाई सिक्नु पऱ्यो, होइन। यो एडभान्स कुराहरू सबै इच एन्ड एभ्री इन्फर्मेसन जति पनि छ यो learningseo.io ले चाहिँ सिम्प्लिफाई गरिदिएको छ। ओके, अब फर्स्टमा किनकि तपाईँहरू बिगिनर हुनुहुन्छ, तपाईँले फोकस गर्ने भनेको एसइओ फन्डामेन्टल्समा हो। यो एसइओ फन्डामेन्टल्सबाट चाहिँ तपाईँले स्टार्ट गरेर मजासित बिस्तारै बिस्तारै अरू कुराहरू हेर्नुहुन्छ। अब कोही हुनुहुन्छ भिजुअल लर्नर, कोही हुनुहुन्छ डकुमेन्ट लर्नर, होइन। अब अहिले म यो सबै कुरा एक्सप्लेन गरिदिन्छु जसले गर्दा तपाईँलाई सजिलो हुन्छ, होइन। सो आज हामी टेक्निकल एसइओको बारेमा कुरा गरिरहेछौँ है। सो टेक्निकल एसइओमा जाँदाखेरि चाहिँ हामीले जुन साइटको टेक्निकलिटिज हुन्छ, होइन, इस्युजहरू छ जुन हामीले हतपत देख्दैन, भेटाउँदैन, त्यो चाहिँ हामीले कसरी फिक्स गर्छौँ अथवा आइडेन्टिफाई गर्छौँ भन्दाखेरि टेक्निकल एसइओबाट, है त। सो पहिला सुरु म तपाईँलाई यो गाइड देखाउँछु गुगलबाट, यसले गर्दा तपाईँलाई अलिकति आइडिया हुन्छ कि ओके के हो त प्रोसेस भनेर, है त। सो के हुन्छ भन्दाखेरि गुगलले हाम्रो साइटलाई क्रल गर्छ। सो क्रल गर्छ भने त केही न केहीले क्रल त गर्छ, अनि त्यो क्रल गर्ने मान्छे के अरे बटलाई चाहिँ क्रलर्स भन्छ, है त। अनि त्यो बटहरू चाहिँ के गर्छन्, हाम्रो साइटमा आउँछन्, साइटमा आएर चाहिँ हाम्रो साइटको हरेक कुराहरूलाई चाहिँ बुझ्न ट्राई गर्छन् र बुझेर चाहिँ बिस्तारै के गर्छन् त इन्डेक्स गर्छन्। ओके, क्रलिङ भनेको आएर खोज्नु हो र इन्डेक्सिङ भनेको आएर भेटाएपछि यो ठिक छ भने चाहिँ यसलाई चाहिँ अब गुगलमा इन्डेक्स गर्ने हो। सो यो सबै केले गरिरहेछ, मेसिनले गरिरहेछ। मेसिनभित्र के छ त गुगल बट छ, त्यो बटले आएर क्रल गरेर आउँछ। ओके, अनि जुन यहाँ हेर्नुहुँदैछ file types of indexable by Google. So जस्तो पनि कन्टेन्ट तपाईँले हाल्नुहुन्छ, त्यो पिडिएफ हाल्न सक्नुहुन्छ, तपाईँले वेब पेज हाल्न सक्नुहुन्छ, पिएचपी फाइल अपलोड गर्न सक्नुहुन्छ, गुगलले भिडियो पनि इन्डेक्स गर्छ, सबै कुरा इन्डेक्स गर्छ। सो इन्डेक्स गर्नुको रिजन चाहिँ के भन्दाखेरि यो कुरा भ्यालुएबल छ है भन्ने कुरा। अब त्यसपछि आएर युआरएल स्ट्रक्चर, युआरएल स्ट्रक्चर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको जुन हामीले अगाडि कुरा गरेका थियौँ, जस्तै यहाँ जुन देख्नु भएको छ युआरएल स्ट्रक्चर, यो नै हो युआरएल स्ट्रक्चर। सो क्रल गर्ने भनेको गुगलले के हो त युआरएल क्रल गर्ने हो। त्यही भएर इन्टरनल लिङ्किङ इम्पोर्टेन्ट छ। जति धेरै इन्टरनल लिङ्किङ गर्यो गुगलले त्यो स्पेसिफिक पेजलाई धेरै क्रल गर्ने भयो, होइन। अब त्यसै गरी चाहिँ अर्को कुरा छ site map. So site map भनेको चाहिँ के हो भन्दाखेरि त्यो म्यापमा चाहिँ हाम्रो भएभरको सबै जति पनि पेज छ हाम्रो साइटको त्यहाँ हामी राख्छौँ। सो फर इक्जाम्पल म तपाईँलाई एउटा देखाउँछु, यसको इक्जाम्पल तपाईँलाई एकदम सजिलो हुन्छ थाहा पाउनुलाई। फर इक्जाम्पल मेरो site.com/sitemap.xml मैले गरिसकेपछि के आउँछ त, यो साइटको चाहिँ मैले साइट म्याप हेर्नु, अब हेर्नु त मैले गुगललाई के के क्रल गर्न दिएको छु त, पोस्ट दिएको छु, पेज दिएको छु, मेरो टेम्प्लेट दिएको छु, मेरो क्याटेगोरी दिएको छु, मैले अथर दिएको छु। सो यो कुराहरू चाहिँ के छ, अब गुगलले चाहिँ क्रल गर्न पायो कि, बुझ्नु भने यो साइट म्याप चाहिँ यो चाहिँ क्रल गर्नै पर्छ, यो इन्डेक्स गर्नै पर्छ भनेर चाहिँ मैले गुगललाई एउटा सिग्नल दिएको है त। सो त्यो भनेको तपाईँले ऱ्याङ्क म्याथ प्लगइन, योस्ट प्लगइनबाट चाहिँ तपाईँले सेटअप गर्न सक्नुहुन्छ होइन। त्यसै गरी अब अर्को छ robots.txt। So what is robots.txt? So कुनै पनि साइटमा रुल हुन्छ, के के क्रल गर्न दिने, के के क्रल गर्न नदिने त होइन। अब गुगलले हामीले यसरी बुझ्नुपर्छ, क्रल गर्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा इन्डेक्स के गर्ने, एउटा इन्डेक्स के नगर्ने होइन। अब नचाहिने कुरा पनि त हुन्छ त, जस्तै फर इक्जाम्पल हाम्रो वेबसाइटमा जुन हामीले ब्याकएन्डमा हामीले काम गरिरहेको छौँ, जुन ड्यासबोर्डमा जहाँ हामीले एडिट गरिरहेको छौँ, त्यो पनि त छ नि त हाम्रो साइटमा, त्यो त इन्डेक्स गर्न दिनु भएन नि त होइन, त्यो त प्राइभेट कुरा हो नि त, प्राइभेट कुरालाई त लुकाउनुपर्छ हो। त्यही भएर चाहिँ हामीले के गर्यो त, robots.txt मा त्यो कुरा गरेर चाहिँ मेन्सन गर्छौँ। सो फर इक्जाम्पल robots.txt निकाल्नको लागि चाहिँ robots.txt गर्यो। सो robots.txt गर्दाखेरि हेर त हामीले के गरेको छ त, यहाँ साइटमा मात्र राखेको छ होइन, यो साइटमा मात्र क्रल गर भनेर भनेको छ। त्यही भएर अब robots.txt आउँछ, क्रलर्स आउँछ र क्रलर्स आएर चाहिँ यो साइट म्यापलाई चाहिँ क्रल गर्ने भयो है। त्यसै गरी अब क्यानोनिकलाइजेसन भनेको छ। सो क्यानोनिकलाइजेसन भनेको के हो त, तपाईँले अब तपाईँको साइटमा तिन चारवटा कन्टेन्ट चाहिँ डुप्लिकेट छ, अब तर मेन कन्टेन्ट के हो त, फर इक्जाम्पल एउटा बुझौँ कि एउटा कन्टेन्ट चाहिँ अस्ट्रेलियाको लागि छ, एउटा कन्टेन्ट चाहिँ युकेको लागि छ, तर कन्टेन्ट सेम छ, अलिकति टोन मात्र फरक होला, तर गुगलले अब त्यसलाई डुप्लिकेट कन्टेन्ट भन्न सक्छ। त्यही भएर हामीले क्यानोनिकलाइजेसन युज गर्छौँ। सो यो एउटा सिम्पल एक्सप्लेनेसन मात्र हो है। अब तपाईँले यहाँ अब टेक्निकल एसइओको बारेमा बुझ्न चाहँदाखेरि अब यो फाइल टाइपहरू के के हो, युआरएल स्ट्रक्चर के हो होइन, यो सबै कुराहरू चाहिँ सरर लाएर तपाईँले आएर गएर सट्ट हेर्नुभयो भने सजिलो हुन्छ। र अब पढ्ने कसरी त, पढ्न त गाह्रो छ किनभने अब कम्प्लेक्स हुनसक्छ। सो के गर्ने त, अहिलेको टाइममा एआई तपाईँको राम्रो हेल्प हुनसक्छ। सो तपाईँले के गर्नुहुन्छ त, मजासित यसलाई सट्ट कपी गर्ने, यसलाई कपी गरेर चाहिँ मैले के गर्न सक्छु त, च्याट जिपिटीलाई गएर के भन्न सक्छु, okay help me explain this in as a 8th grader होइन, अथवा भनौँ न। सो मैले के गरेँ भन्दाखेरि चाहिँ explain this to me as a kid and give example. अब तपाईँलाई बुझ्न गाह्रो छ भने अब यसलाई के गर्ने भयो त, च्याट जिपिटीले हो हेर्नु त, यसले सरर लाएर तपाईँको एकदम सजिलो तरिकाले चाहिँ बुझाइदियो है त। यसले म्याप, यसको बारेमा म्याप हो, रोबोट टिएक्सटी भनेको के हो, मोबाइल साइट भनेको यो के हो। सो यो हामीले किन गरिरहेको छौँ भन्दाखेरि हामीलाई त इन्फर्मेसन पढ्न सजिलो भयो नि त। र के हुन्छ भन्दाखेरि चाहिँ जति पनि एसइओसहरू, जो पनि खतरा खतरा एसइओस हुनुहुन्छ नि, उहाँहरूले चाहिँ डकुमेन्ट पल्टाएर हेर्छन्, रिसर्च गर्छन्, किनकि एसइओ भनेको it's all research होइन। जति धेरै रिसर्च गर्न सक्यो, जति धेरै तपाईँले रिसर्च गरेर चाहिँ त्यो कुरालाई इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यो अनुसार चाहिँ तपाईँको रिजल्ट अझै बेटर हुने भयो होइन। अब अझै कति एडभान्स कुराहरू छ तपाईँहरूले सिक्नुपर्ने, त्यो भनेको बिस्तारै आउँछ। तर अगाडि भनेको तपाईँले यो थ्योरी पनि त ग्रास्प गर्नु पऱ्यो नि त, किनभने भोलिको दिनमा गएर तपाईँले इन्डेक्स भनेको के हो, नो इन्डेक्स भनेको के हो, त्यो बुझ्नु भएन भने त तपाईँले गरेको काम तपाईँले बुझ्नु हुँदैन होइन। सो अगाडि जुन मैले कुराहरू गरेँ त्यो भनेको बेसिक कुरा थियो, तर मेन भनेको यो पनि बेसिकै हुन्, एकदम धेरै त्यस्तो कम्प्लेक्स केही पनि छैन। तपाईँलाई बुझ्न गाह्रो छ भने मैले जुन तरिकाले भनेँ त्यो तरिकाले तपाईँले पढ्नुभयो भने इजिली बुझ्नुहुन्छ, तपाईँले एक्जाम्पल पनि देख्नुहुन्छ। र मलाई कसरी सजिलो हुन्थ्यो भन्दाखेरि चाहिँ म भिजुअलाइज गर्थेँ क्या, कुनै कुरा मैले पढिरहेको छु भने, टेक्स्टमा पढिरहेको छु भने म त्यसलाई भिजुअलाइज गर्छु क्या, जसले गर्दाखेरि मलाई रिमेम्बर गर्न सजिलो हुन्छ। सो क्रलिङ एन्ड इन्डेक्स छ भने चाहिँ म सोध्छु कि मेसिन आयो मेरो साइटमा होइन, मेसिन साइटमा आएर चाहिँ त्यसपछि मेरो कन्टेन्टलाई समात्यो, समातेर चाहिँ उसको मेसिनमा गएर राख्यो। सो सबैको आफ्नो पढ्ने तरिका हो है। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई गर्न सजिलो हुन्छ। अब म आज डिटेलमा जाँदिनँ टेक्निकल एसइओको बारेमा, किनभने मेरो आजको यो गोल के थियो भन्दाखेरि टेक्निकल एसइओको तपाईँलाई जति पनि इन्फर्मेसन चाहिन्छ यो सबै चाहिँ कहाँ छ त, यहाँ छ learningseo.io मा। यति सिम्पल छ होइन, तपाईँले यसलाई झन् सजिलो बनाउन सक्नुहुन्छ। र यो भनेको तपाईँले एक्जाम्पल लिँदै दिँदै सक्नुहुन्छ गर्नलाई होइन। ओके, त्यो भयो है। अब त्यो गरिसकेपछि हामी के गरौँ त, अब अफ पेजतिर जाउँ। अब अफ पेजतिरको कुरा हामीले गर्दाखेरि के भनेको थियो भन्दाखेरि अफ पेज भनेको साइट बाहिर गर्ने, अब टेक्निकल एसइओ त भित्र गर्ने भयो जुन हामीले बुझ्यौँ होइन। अनि अब त्यसको लागि कुन कुन टुल चाहिन्छ, के के चाहिन्छ, सबै कुराहरू चाहिँ यहीँ मेन्सन छ। टक्क लाएर कन्फ्युज हुनुभयो भने च्याट जिपिटीमा जाने, मलाई बच्चा जसरी सम्झा भन्ने कि अब क्लास 5 को तरिकाले सम्झा भन्ने, त्यो चाहिँ तपाईँले गर्दा हुन्छ। त्यसले गर्दाखेरि जसरी, किनकि अब एआईले गर्दाखेरि यति पर्सनलाइज भइसक्यो लर्निङ कि तपाईँलाई आउँदैन भने पनि तपाईँले राम्रोसित सोध्नुभयो भने, यसरी बुझा भने पनि बुझाइदिन्छ। ल हेर्नु त कति रमाइलो छ। सो यदि त्यो हो भने हामीले जस्ट learningseo.ioलाई मात्रै युज गरेर पनि मेरो अरू कुनै भिडियो हेर्नु पनि पर्दैन। तपाईँहरूले सिम्पली तपाईँले learningseo.io गरेर चाहिँ यहाँदेखि नै सबै कुरा चाहिँ गर्नुपर्छ। इनफ्याक्ट म त अझ के भन्छु, यसलाई नेपालीमा बुझा पनि भन्नु होला होइन। तपाईँले अङ्ग्रेजी बुझ्न सक्नु हुँदैन भने नेपालीमा बुझा भन्नु, नेपालीमा बुझाइन्छ होइन। सरल आएर इक्जाम्पल दिई दिई बुझाइन्छ, भिजुअलाइज गरेर त्यसलाई त्यसरी गर्न सक्यो। अब त्यसै गरी अब अफ पेज भनेको लिङ्क बिल्डिङमा पऱ्यो होइन। अब लिङ्क बिल्डिङ भनेको अरू साइटमा चाहिँ हामीले काम गर्ने हो, त्यहाँ चाहिँ हाम्रो प्रेजेन्स बढाउने हो। अब यहाँ टन्नै छ गाइड्सहरू, कसरी चाहिँ गर्न सकिन्छ, के के गर्न सकिन्छ होइन, कस्तो कस्तो टाइप्स अफ लिङ्क बिल्डिङ छ, कुन चाहिँ सजिलो छ, कुन चाहिँ गाह्रो छ, यो किन गर्ने, कसो गर्ने, हरेक कुराहरू इन्फर्मेसन यहीँ छ। सो इक्जाम्पलको लागि मैले यो लिएँ, यो लिएर चाहिँ यसमा सरल आएर यति इन्फर्मेसनहरू दिएको छ होइन। सो फर इक्जाम्पल यो बिगिनर्स गाइड टु लिङ्क बिल्डिङलाई मैले कपी गरेँ। मैले यसलाई के भनेँ भन्दाखेरि मेरो च्याट जिपिटीमा गएर चाहिँ let's say okay, one second, okay, explain this in, okay, explain this to a 10-year-old kid with example, write in Nepali. Okay, यो गरौँ है त। ओके, ल हेर्नु त बारेमा जुन तपाईँको वेबसाइट गुगल जस्ता सर्च इन्जिनहरू राम्रोसँग देखाउन मद्दत गर्छ। यहाँको प्रक्रिया छ जसलाई लिङ्क बिल्डिङ भनिन्छ। होला हेर्नु त, अब यहाँ महत्त्व भयो। उदाहरणहरू, कुनै पत्रकारले तपाईँको वेबसाइटले एउटा समाचार लेखमा समावेश गर्यो र त्यसको लिङ्क दिएको छ। कुनै ब्लगले तपाईँको कफी मेसिनलाई मन पराएर त्यो लिङ्क दिइरहेको छ। कति सजिलो छ हेर्नु त। हामीलाई चाहिँ लागिरहेको छ त्यो धेरै कम्प्लेक्स कुरा छ, हामीलाई बुझ्न पनि सजिलो भयो होइन। नेपालीमा बुझ्नु छ नेपालीमा बुझौँ, अङ्ग्रेजीमा बुझ्नु छ अङ्ग्रेजीमा बुझौँ, it really doesn't matter. Matter के गर्यो भन्दाखेरि तपाईँले बुझ्नु चाहिँ पऱ्यो होइन। त्यो गरिसकेपछि चाहिँ तपाईँले भिजुअलाइज गर्नु पऱ्यो, ओके यो किन भइरहेको रहेछ त, यसको पर्पोज के रहेछ त, यसले फाइदा के मिल्दो रहेछ। र सँगसँगै यो मात्र नभएर अब यहाँ तपाईँले गाइड अब जुन कसरी गर्ने त होइन, कसरी गर्ने त, यहाँ हेर्नु त इमेल आउटरिच भनेको छ, फन्डामेन्टली हाई क्वालिटी लिङ्क्स भनेको छ, यो यो कुराहरू भनेको छ। अब यो बुझ्न गाह्रो होला होइन, कसरी फाइन्ड गर्ने, हामी कहाँ चाहिँ गएर बनाउने, किन बनाउने र यो कुराहरूलाई कसरी हामीले इभ्यालुएट गर्न सक्यो त भन्दाखेरि चाहिँ मजासित फेरि एआईमा गएर चाहिँ फेच गरेर तपाईँलाई कसरी बुझ्न मन छ यसरी नै बुझाइन्छ। अनि त्यसपछि भनेको प्रोसेस भनेको चाहिँ के भयो त, एक्जिक्युसनतिर हो क्या। सो मैले चाहेको भए तपाईँहरूलाई टेक्निकल एसइओ गरेर पनि देखाउन सक्थेँ, अफ पेज एसइओ गरेर पनि देखाउन सक्थेँ, तर त्यो जति पनि एभाइलेबल छ युट्युबमा, बुझ्नुभयो नि, यो जति पनि एभाइलेबल छ त्यहाँ गएर इक्जाम्पल हेर्ने हो कि, किनकि नलेजको कमी कहीँ पनि छैन। learningseo.io भएपछि तपाईँलाई सबै कुरा पुग्छ। यदि त्यो होइन भने तपाईँ युट्युबमा गएर नै हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ। प्रब्लम कहाँ छ भन्दाखेरि अन्डरस्ट्यान्डिङमा क्या, र यो अन्डरस्ट्यान्ड कसरी गर्ने मैले तपाईँलाई भनेँ। अब तपाईँको काम भनेको execution, which is another next step है। अब एक्जिक्युसनमा भनेको तपाईँको इस्युहरू आउन सक्छ, तपाईँको कुनै साइट खुल्न नसक्छ, के हुनसक्छ, त्यो भनेको पार्ट अफ the process हो। र तपाईँले यसरी विचार गर्नुपर्छ, learning is part of the process, र त्यसमा भनेको फेलियर हुनसक्छ, फलिङ हुनसक्छ होइन। सो यसलाई फेलियर नभनेर पनि अब मिस्टेक भएपछि त्यो मिस्टेकलाई करेक्ट गर्नेतिर हामी लाग्नु पऱ्यो होइन। त्यो गरिसकेपछि चाहिँ will be able to create a right strategy भनौँ न। अब सँगसँगै म यो पछि एउटा लास्ट एउटा भिडियो लिएर आउँछु। त्यो भिडियोमा चाहिँ हामी के के गर्ने त, कसरी अप टु डेट रहने एसइओमा होइन, कस्तो कस्तो मान्छेलाई फलो गर्ने, कुन कुन साइटहरूलाई फलो गऱ्यो भने हामी अप टु डेट रहन सक्छौँ एसइओमा, जसले गर्दाखेरि चाहिँ त्यो अनुसार मैले मेरो साइटमा चेन्जेसहरू गरिराखौँ र गुगलले मलाई अझै भ्यालु गरोस्, हो यस्तो कुरामा हामी फोकस गर्छौँ है त। सो मैले फर्स्टदेखि यो भिडियोहरू बनाएँ। मेरो मेन पर्पोज के थियो भन्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई आइडिया होस् एसइओमा के के हुन्छ, कसरी गर्न सकिन्छ, एआई नै किन फोरफ्रन्टमा थियो भन्दा मैले मेरो जति पनि काम गरिरहेको हुन्छु, अब पहिला पहिला 2022सम्म मैले सबै म्यानुअली नै गरेँ, तर जब एआई आयो त्यसपछि मैले मेरो कति टास्कलाई चाहिँ अटोमेट गरेँ। अहिले म कति कुराहरू एसइओको आफै एआई अटोमेसन युज गरेर चाहिँ गरिरहेको हुन्छु। यदि त्यो हो भने तपाईँहरूले पनि त आफ्नो रिसर्चमा एआई इन्भल्भ गर्नु पऱ्यो, होइन? तपाईँले आफ्नो not just with regards to SEO but learning प्रोसेसमा पनि कसरी इफिसियन्टली तपाईँले आफूलाई बेटर बनाउन सक्नुहुन्छ, यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अनि the best way to do this is by asking AI। जति पनि इन्फर्मेसन तपाईँले बुझ्न सक्नु भएको छैन एआईलाई सोध्ने, अनि त्यसपछि त्यसबाट सिक्दै सिक्दै जाने। अफकोर्स गल्तीहरू हुन्छन्, तर त्यो गल्तीहरूलाई फिक्स गर्नको लागि चाहिँ एआई छँदैछ, होइन? र मेन अन्तिममा भनेको सोध्ने कुरा पनि हो, आस्क क्वेसन्स, होइन? जति क्वेसन्सहरू सोध्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन्छ। एन्ड आजको भिडियो चाहिँ म एउटै कुरा भनेर एन्ड गर्न चाहन्छु कि नलेज जता पनि फ्री छ, मान्छेहरूसँग नलेज छ, बुक्समा नलेज छ, एआईसँग नलेज छ, सबै कुराहरू ऱ्यापिडली इभल्भ भइरहेछ। सो एसइओलाई तपाईँ एउटा स्टार्टिङ जर्नीको रूपले हेर्नुहोला, किनभने there is unlimited opportunities. SEO अलिकति तपाईँले बुझिसकेपछि तपाईँलाई अर्को कुरा बुझ्न मन लाग्ला, सायद सोसियल मिडिया बुझ्न मन लाग्ला, तपाईँलाई एआई अटोमेसन बुझ्न मन लाग्ला। सो स्टार्टिङ त कहीँबाट गर्नु पऱ्यो नि त, होइन? सो त्यो भएको कारणले गर्दाखेरि if you don't know anything just ask, है त। सो आजलाई त्यति गरौँ र हामी लास्ट भिडियोमा जान्छौँ, त्यसमा चाहिँ म को कोलाई फलो गर्दा राम्रो हुन्छ के हुन्छ त्यो म तपाईँहरूलाई भन्छु। Okay, bye bye.